सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो विरुद्ध भइरहेको विरोध प्रदर्शनलाई स्वाभाविक रूपमा लिएको बताउनु भएको छ। शपथ ग्रहणपछि पत्रकारहरूसँगको कुराकानीमा सभामुख सापकोटाले आफ्ना विरुद्ध सडकमा भइरहेको प्रदर्शनलाई स्वाभाविक रूपमा लिएको बताउनु भएको हो। सभामुख सापकोटाले लोकतान्त्रिक प्रक्रियामा विरोध र समर्थन हुनु स्वाभाविक भएको बताउनुभयो। सापकोटा सभामुखमा निर्वाचित भएसँगै मानव अधिकारवादीहरूले विरोध जनाइरहेका छन्। सभामुख सापकोटाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने विषयमा सबै सांसदहरूको धारणा समेटेर अगाडि बढ्ने बताउनु भएको छ। एमसीसीका विषयमा बाहिर बहस चलिरहे पनि आफूले अध्ययन गर्नै बाँकी रहेको र अध्ययनपछि मात्रै केही भन्न सक्ने अवस्था हुने उहाँको भनाइ छ।
अब पो मेरो ध्यान ती समग्र विषयहरूमा केन्द्रित हुन्छ। अहिले त म भर्खर सभामुख भएको छु, होइन, त्यो अध्ययन गर्नु पर्यो, भित्र पढ्नु पर्यो। तपाईँहरूलाई थाहा छ नि त, कुनै पनि विषय त्यति बेला चाहिँ गहन रूपमा अध्ययन गरिन्छ जति बेला त्यो गर्नुपर्ने हुन्छ। अहिले त बाहिर बहस भइरहेको छ, ठिकै छ, मैले सुनिरहेको छु, होइन, र भित्र पसेर मैले हेरेपछि के देख्छु र मैले यसमा पनि के हो त भन्दाखेरि 175 जना सांसदहरूको भावनालाई समेट्न चाहिँ म अधिकतम कोसिस गर्छु।
प्रधानमन्त्रीलाई भेट्न कुदेर गएको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको विषयमा सापकोटाले यसलाई अन्यथा नलिन आग्रह गर्नुभएको छ। शपथ ग्रहणपछि सबैको साझा भए पनि सभामुख बनाउने पार्टीको अध्यक्ष दलको नेतालाई भेट्नु स्वाभाविक भएको उहाँको भनाइ छ।